कार्यक्रम विपद सरोकार।
नमस्कार अनि स्वागत छ विपद जोखिम व्यवस्थापनका लागि हाम्रो अभियान रेडियो कार्यक्रम विपद सरोकारमा। आज हामी भूकम्प पछिको प्रतिकार्य र महिला सहभागिता तथा सामाजिक समावेशीकरणको महत्वका बारेमा छलफल गर्नेछौं।
इन्फोले हामीलाई छुट्टा बाथरुम, छुट्टा छुट्टै टोयलेट र प्याड जलाउने ठाउँ पनि बनाइदिएको छ। पहिलाको तुलनामा अहिले धेरै नै परिवर्तन ल्याएको छ। पहिला हामीलाई प्याड जलाउने, चेन्ज गर्ने, सरसफाइ गर्ने, नियमित नुहाउनेमा समस्या थियो भने अहिले त्यो समस्या समाधान भएको पाएको छ।
हामीले भूकम्प पश्चात वास कमिटी गठन गरिसकेपछि पानीका मुहानहरू सफा गऱ्यौँ। हामीले जुन पिउस राखेर पानी शुद्धिकरण गरेर यसरी पिएर भन्ने किसिमको सन्देश दियौँ। र
पहिलाको अवस्था त सामान्य थियो, सबैले खल्लो धारामा जाने धुने थियो। अहिलेको अवस्था चाहिँ एनफोर अक्सनले गर्दा अलिकति बढी जनचेतना चाहिँ हामीलाई भएर साबुन पानी यसरी धुनु पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले सिक्यौँ।
ओहो, हाम्रो गाउँमा यस्ता पनि दिन आए है कान्छा।
होइन, के भयो र दाइ?
ऊ हेर्न, त्यो माइलाले पहिला पहिला रक्सी खाएर श्रीमती कुटेर रुवा बासी मचाउँथ्यो। अहिले हेर त यिनीहरू कति मिलेर हिँडेका।
त्यही त दाइ, तल्ला घरे साइली भाउजूले पनि गाई पालेर दुध बेच्न थालेछिन्।
तब
अनि साइला दाइले नि भाउजूलाई घरको काममा सघाउँछन् रे।
रमा र हरिका छोरीहरू पनि नियमित रूपमा स्कुल जान थालेछन् नि। भुइँचालोले बाआमा र घरबार गुमाएका उनीहरूलाई टोल छिमेक र समाजले सहयोग र संरक्षण गरेका छन्।
ए, गजबै भएछ त।
हो, यी र यस्ता व्यवहारले नै सुरक्षित र सभ्य समाजको निर्माण गर्न सहयोग पुग्छ।
लैङ्गिक हिंसा विरुद्धको अभियानमा अक्सफाम नेपाल।
विपदको समय अत्यन्तै दुःखदायी र आपत्तिजनक हुन्छ। समुदायको जनजीविका प्रभावित हुन्छ। 2072 सालको महाभूकम्पले निम्त्याएको त्यो दुःखद क्षण हामीले अझै भुल्न सकेका छैनौँ। घटनापछिको समय र अवस्था सन्नाटा जस्तै भइदियो। लाखौँ मान्छेको घरबार सबै उठाइदियो। भूकम्पले घर भत्किएपछि धेरैलाई घर न घाटको बनायो। घर हुने र नहुने सबै सडक र खुला आकाशमुनि बस्न बाध्य भए। खुला आकाशमुनि भुइँको चिसो र घामपानी नछेक्ने त्रिपालको बसाई थेग्न धेरैलाई सकस पर्यो।
घर भत्केकाहरू अहिले पनि अस्थायी टहरामा बस्न बाध्य छन्। हाम्रा जनजीविकाहरू सहज भइसकेका छैनन्। भूकम्प प्रभावितहरूको न बस्ने बासको टुङ्गो छ, न अन्नपात अनि लत्ता कपडाको। प्रभावितहरू अझै पनि अस्तव्यस्त जीवन गुजार्न बाध्य छन्। उनीहरूलाई घर नबनाई पनि भएको छैन, अन्नपात र लत्ता कपडाको जोहो नगरी पनि भएको छैन, अनि जीविकोपार्जनका लागि आय आर्जनका कामहरू पनि नगरी भएको छैन। झण्डै 1.5 वर्ष भइसक्यो भूकम्प गएको, तैपनि भूकम्प प्रभावितहरूका घर अझै बनिसकेका छैनन्।
भूकम्प पछिको समयमा बस्नलाई घर थिएन। अस्थायी रूपमा भए पनि घर टहरा बने। खुला ठाउँमा गरिने दिशा पिसाब र फोहोरका कारण सरुवा रोग तथा महामारी फैलिन सक्ने डर थियो। सार्वजनिक र निजी शौचालयहरू बनाइए। भूकम्प प्रभावित समुदायमा पिउने पानी र सरसफाइको अभाव थियो। खानेपानी शुद्धिकरण तथा व्यक्तिगत सरसफाइका लागि समुदायमा वास समूहहरू गठन भए। खानेपानी ट्याङ्की निर्माण गरी पिउने पानी वितरण गरियो। यसरी समुदायको जनजीविका फेर्न सामाजिक सङ्घ संस्थाहरूले निकै सहयोग पुर्याएका छन्।
समुदायमा गरिएका यस्ता उदाहरणीय कामहरू भने समाजका सबै वर्ग, जाति र क्षेत्रका समुदायका महिला पुरुष सहभागितामा भएका छन्। लैङ्गिक सहभागिता र सामाजिक समावेशीकरणको मूल सिद्धान्तलाई अंगीकार गर्दै गरिएका यस्ता कामहरूले समुदायको समुचित विकासमा टेवा पुगेको छ। चाहे जीविकोपार्जनका लागि गरिएका आय आर्जनका कामहरू हुन् या पुनर्निर्माणको काम, समाजका हरेक सामुदायिक गतिविधिहरूमा पछाडि पारिएका विपन्न वर्गका समुदायको सहभागिता बढ्न थालेको छ।
भूकम्प पछिको समयमा प्रभावितहरूलाई सङ्गठित गरी खानेपानी, सरसफाई र स्वच्छता प्रवर्धनका लागि गठन गरिएका वास समूहहरू, उनीहरूका घर दैलोमा पुगेर गरिएका जनचेतनाका कार्यक्रमहरू, विपद व्यवस्थापनका सवालमा समुदायलाई जागरुक गर्ने कामहरू र फेरि पनि समुदायमा कुनै पनि बेला आउन सक्ने विपदका घटनाको जोखिम कम गर्न समुदायमा गठन गरिएका विपद व्यवस्थापन समिति र त्यसका कार्यदलहरू अनि उनीहरूका लागि सञ्चालन गरिएका तालिम तथा जनचेतनाका कार्यक्रमहरूमा समुदायका सबै वर्ग र क्षेत्रका जात जाति र महिला पुरुषको सहभागिता हुन थालेको छ।
अब हामी एकैछिन भूकम्प पछिको समयमा गरिएका प्रतिकार्यमा महिला सहभागिता र सामाजिक समावेशीकरणको बारेमा चर्चा गर्छौं। सुनौ एक रेडियो सामग्री।
भुइँचालो आएर सबै बिगारिसक्यो, अब बस्ने ठाउँ पाएन, म तरमा बसिरहेछ अहिले।
भूकम्पले घर भत्केपछि ललितपुर लुबुकी सानो महर्जनको केही पनि बाँकी रहेन। अन्नपात र लत्ता कपडा सबै धुलो पिठो भयो। घर भत्केपछि 2 महिनासम्म बेली बिस्तार बोकेर कहिले यता कहिले उता गर्नुभयो।
छोरी सानो ठुलो छ, छोरा भर्खर सानो छ, यति हो, तिनजना मात्रै हो, श्रीमान छैन, छन् त छ, बाहिर बसेछ।
सानो महर्जन मात्रै होइन, घर भत्किएपछि त्रिपाल र रुखमुनि बस्नु धेरैको बाध्यता भयो। भुइँको चिसो र घामपानी नसेक्ने पालको सास्ती खेप्न धेरैलाई सकसै पर्यो। किर्तिपुरकी अर्की भूकम्प प्रभावित रत्नमाया महर्जनको अनुभव पनि कम छैन।
भुइँचालो आएर घर भत्क्यो, अब पालमा बस्यो, बच्चाहरूलाई आइमाई सबैलाई कस्तो आपत पर्यो, पानी पर्छ, सर्प आउँछ।
न घरको काठपात पन्छाउन सक्नु, न अन्नपात र लत्ता कपडा स्याहार्न धेरैलाई आफैले केही गर्ने आँटै भएन। भत्केको घर हेरेर टोलाउनु बाहेक के नै बाँकी थियो र? घर भत्किएर सबै धुलो पिठो भएपछि ओठमा हाँसो ल्याउन धेरैलाई महिनौ कुर्नु पर्यो।
अब सबै त्यो ब्ल्याङ्केट ओछ्याउने भाँडाकुँडा दिएछ मलाई, त्यही खुसी लाग्छ मलाई।
अब इन्फोले यो तर बनाइदियो, सबभन्दा राम्रो हो यो। हामीलाई यो घरै जस्तो भयो। अब घर नभए पनि कहाँ बस्नु के गर्नु भन्ने अब छैन। अब बस्नु त पायो, पानी आए पनि घाम लागे पनि जे भए पनि तरमा बस्नु पायो। हामीलाई यो आनन्द भयो। यो तर एउटा भएपछि घरै जस्तो। अब 2-4 वर्षलाई घर नभए पनि अब कहाँ बस्ने के गर्ने भन्नु परेन।
अन्नपात, लत्ता कपडा, पिउने पानी र सरसफाई तथा बस्ने बास नभएर धेरै अल्पत्रमा परे। अझ महिला, बालबालिका, एकल महिला, ज्येष्ठ नागरिक तथा विपन्न वर्गका समुदायको जनजीवन झनै धरापमा पर्यो। तर तिनै जोखिममा परेका समुदायको उत्थानका लागि सामाजिक सङ्घ संस्थाले केही सहयोग गर्न थालेपछि उनीहरूको जीवनमा खुसी छाउन थालेको छ।
तपाईँले यो तर दिनुभएको सधैँभरि तपाईँलाई धन्यवाद।
घर जस्तो नभए पनि हैन, जस घरै जस्तो सम्झेर बसेका छौँ हामी। त्यो संस्थालाई चाहिँ धेरै धेरै धन्यवाद छ।
घर भत्केर पालमा बस्नु पर्दाको क्षण सहज त हुनै सकेन। अझ शौचालयको अभाव र खानेपानीको अवस्था नहुँदा महिलाहरूको लागि झनै गाह्रो भयो। पुरुषहरू, महिला, बालबालिका सबै एकै ठाउँ बस्नु पर्दा पुरुषलाई भन्दा महिलालाई झनै समस्या पर्यो भन्नुहुन्छ भक्तपुर ठिमीकी रिना श्रेष्ठ।
त्रिपाल मुनि बस्दाखेरि चाहिँ अब जेन्ट्स पनि त्यहीँ, लेडिज पनि त्यहीँ, सबैजना एकै ठाउँ बस्नुपर्ने भयो। पुरुषलाई भन्दा पनि महिलालाई चाहिँ धेरै नै गाह्रो हुने रहेछ। टोयलेट यताउति गर्नलाई चाहिँ धेरै नै गाह्रो भयो कि। अनि त्यसपछि अब कोही अब पालमै पनि मेन्स्ट्रुएसन भयो, भइसकेपछि नि हामीलाई कस्तो भयो नि केही व्यवस्थित भएन क्या त्यहाँ।
अझ बढी महिनावारीको समयमा महिलाहरूलाई टोयलेटको व्यवस्था र सरसफाइका लागि पर्याप्त पानी तथा अन्य सामग्रीको व्यवस्था नहुँदा महिलाहरू जोखिममा परेको अनुभव सुनाउनुहुन्छ भक्तपुरकी प्रेरणा प्रजापति।
हामी शिविरमा बसेका महिलाहरूलाई ध्यानमा राखेर इन्फोले हामीलाई छुट्टा छुट्टै बाथरुम, छुट्टा छुट्टै टोयलेट र प्याड जलाउने ठाउँ पनि बनाइदिएको छ। पहिलाको तुलनामा अहिले धेरै नै परिवर्तन ल्याएको छ। पहिला हामीलाई प्याड जलाउने, चेन्ज गर्ने, सरसफाइ गर्ने, नियमित नुहाउनेमा समस्या थियो भने अहिले त्यो समस्या समाधान भएको पाएको छ।
त्यसो त ज्येष्ठ नागरिक र एकल महिलाका लागि पनि पालमा बस्नुपर्दा स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू देखिए। यस्तो अवस्थामा सामाजिक सङ्घ संस्थाले थोरै भए पनि सहयोग गरेपछि प्रभावितहरू खुसी देखिए। लत्ता कपडा, ओढ्ने ओछ्याउने र सरसफाइका केही सामग्री पाएर खुसी हुनुभएका ललितपुरका नारायण राज थला।
अब भुइँचालोले त मेरो घर चाहिँ सबै भ्याङ आइहाल्यो होइन। अनि त्यहाँबाट चाहिँ अब यो इन्फो संस्था आउनुभएछ, उहाँले यो मेरो तर बनाइदियो। अहिले यो भनौँ झुल, यस्तो खानेकुरा पकाउने, यो सुत्ने, यस्तो ब्ल्याङ्केट होइन, यस्तो सबै दिनुभएछ। अब यस दिएकोमा धेरै धेरै धन्यवाद छ।
भूकम्पपछिको आपतकालीन समय जोखिमयुक्त र संक्रमित हुन सक्ने समय थियो। भूकम्प प्रभावित समुदायमा अस्थायी आवास निर्माण, खानेपानी, स्वास्थ्य सरसफाई तथा स्वच्छता प्रवर्धन र आपतकालीन खाद्य सुरक्षा तथा जीविकोपार्जन सम्बन्धी थुप्रै कामहरूको आवश्यकता थियो। यस्तो अवस्थामा पनि तिनै सामाजिक सङ्घ संस्थाहरूले जोखिममा परेका समुदायलाई लक्षित गरे। अस्थायी टहरासँगै शौचालय पनि निर्माण भएपछि धेरै राहत मिलेको बताउनुहुन्छ भक्तपुर ठिमीका रविन्द्रमान श्रेष्ठ।
तर पाइसकेपछि हामी बाहिर जानलाई भनौँ न टोयलेटको लागि चाहिँ व्यवस्था थिएन, हामीलाई बाहिर जानुपर्ने गाह्रो भइरहेको थियो। त्यो बेला चाहिँ अक्सफामले हेल्प गर्नुभयो, जुन टोयलेट बनाउनलाई सँगै बनाइदिनु भएको छ, हामीलाई धेरै सजिलो भएको छ।
त्यसो त जोखिममा परेका महिला, बालबालिका, ज्येष्ठ नागरिक र एकल महिला तथा विपन्न वर्गका समुदाय, अझ प्रभावित समुदायमा शुद्ध पिउने पानीको अभावका कारण झाडापखाला, टाइफाइड जस्ता सरुवा रोगहरूको महामारी फैलन सक्ने खतरा थियो। यस्तो अवस्थामा पनि तिनै जोखिममा परेका समुदायलाई लक्षित गरी सरसफाई तथा जनचेतनाका कार्यक्रमहरू गरिएको थियो।
यसका लागि समुदायमा खानेपानी, सरसफाई तथा स्वच्छता प्रवर्धनका लागि वास समूह गठन गरिएको थियो। वास कमिटी गठन गरिसकेपछि सरसफाई र पानी शुद्धिकरण गर्ने कामहरू गरिरहेको बताउनुहुन्छ भक्तपुरकी विद्या थापा।
वास कमिटीमा छौँ हामी हैन, सरसफाइ हामी उसमा छौँ, घर दैलोमा दिदीबहिनी सबैजना भएर फोहोरहरू सबै उठाएर उ गरेर वास कमिटीबाट असर नपरोस्, फोहोरले गरोस् भनेर हामीले सरसफाइ त्यसबाट हामीले गरिरहेका छौँ।
त्यसैगरी वास कमिटीबाटै हात धुने, सरसफाई गर्ने बारे आफूले पर्याप्त जानकारी पाएको बताउनुहुन्छ गोदावरीकी गीता सिलवाल।
जे चलाए नि फोहोर त हातमै हुन्छ, हातबाटै रोग हामीले खानेकुरामा जान्छ, जेमा नै हाम्रो हातबाटै प्रयोग हुन्छ नि त, त्यही भएर साबुन पानी लाउनुपर्छ भन्ने कुरा चाहिँ सिकेका छौँ। पहिलाको अवस्था त सामान्य थियो, सबैले खल्ला धारामा जाने धुने थियो। अहिलेको अवस्था चाहिँ एनफोर अक्सनले गर्दा अलिकति बढी जनचेतना चाहिँ हामीलाई भएर साबुन पानी यसरी धुनु पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले सिक्यौँ त्यो संस्था अन्तर्गत, र अहिले सिक्यौँ र सिकाउनेछौँ सब घर पुरा टोल छिमेकलाई भन्ने कुरा।
त्यस्तै ललितपुरका कृष्ण अधिकारी पनि आफूले पानी शुद्धिकरण गरी पिउने गर्नुभएको छ। त्यसो त उहाँले सिक्नुभएको पानी शुद्धिकरण गर्ने तरिका समुदायलाई पनि जानकारी गराउने बताउनुहुन्छ।
हामीले भूकम्प पश्चात यसरी यो वास कमिटी गठन गरिसकेपछि पानीका मुहानहरू सफा गऱ्यौँ। हामीले जुन पिउस राखेर पानी शुद्धिकरण गरेर यसरी पिएर भन्ने किसिमको सन्देश दियौँ र त्यही लिएको कारणले आज सम्म चाहिँ कुनै पनि त्यस्तो चाहिँ महामारी किसिमको रोग कुनै मानिसमा देखा परेको छैन।
भूकम्पले घरसँगै शौचालयहरू पनि भत्किए। शौचालय नहुँदा खुल्ला ठाउँमा दिसापिसाब गर्नुपर्ने बाध्यता र त्यसपछि देखिने समस्या विकराल थियो। यस्तो अवस्थालाई मध्यनजर गर्दै अस्थायी आवाससँगै शौचालय निर्माणका कामहरू पनि समुदायमा भएका छन्।
घर सबै भर्कियो, टोयलेट साइलेट सबै भर्कियो, पानीको समस्या पर्यो, खुल्ला ठाउँमा आएर बस्नु पर्यो। महिलाहरूलाई चाहिँ समस्या परेछ टोयलेट र पानीको समस्या। लुमन्तीबाट दिदीहरू आउनुभयो, हामीलाई तडामा बस्नेहरूले चाहिँ टोयलेट अनि पानी ट्याङ्की भयो।
भूकम्पपछिको आपतकालीन समयमा विभिन्न सङ्घ संस्थाको सहयोगमा अस्थायी आवास तथा शौचालय निर्माण, खानेपानी वितरण जस्ता धेरै कामहरू भएका छन्। यी कामहरूको सहयोगप्रति महालक्ष्मी नगरपालिका ललितपुरका कार्यकारी अधिकृत कृष्ण सापकोटा पनि आभारी हुनुहुन्छ।
भूकम्पपछि यी विभिन्न संस्थाहरूसँगको सहकार्य जस्तै चाहिँ इन्फोसँग पीडित, भूकम्पबाट पीडित घर परिवारमा घर टहराहरू, अस्थायी आवास शिविरहरू, शौचालय निर्माण, सरसफाइ, टुलकिट वितरण लगायतका कार्यक्रमहरू सक्रियतापूर्वक, सफलतापूर्वक सहकार्यमै सञ्चालन गऱ्यौँ। नगरपालिका र इन्फोको सहकार्यमा सञ्चालन गऱ्यौँ र यो कार्यले हाम्रो चाहिँ ओडिएफतर्फ उन्मुख चाहिँ हाम्रो चाहिँ नगरपालिका त्यसमा पनि सहयोग पुगेको छ भने कार्यक्रमहरूको चाहिँ अनुगमन पनि चाहिँ संयुक्त रूपमै गऱ्यौँ। अनुगमनमा पनि र सम्बन्धित पीडितहरूसँगको चाहिँ अन्तर्क्रियामा पनि उहाँहरूलाई त्यो सेवा चाहिँ यसरी वितरण गरेको सेवा प्रभावकारी भएको चाहिँ प्रतिक्रिया प्राप्त भएको छ।
विपदपछिको समय संक्रमित हुन सक्ने अवस्था हो, तर विगत लामो समयदेखि विभिन्न क्षेत्रहरूमा गरिएको यसको व्यवस्थापन र पूर्व तयारी तथा सावधानीका कार्यक्रमहरूले विपदपछिको समय थप आपत्तिजनक र संक्रमित हुन पाएन। काठमाडौँ उपत्यका लगायत मुलुकका थुप्रै स्थानहरू विपदका कुनै पनि घटनाको उच्च जोखिममा छन्, तर यस्ता विपदका घटनाले निम्ताउने अवस्था दुखद र भयानक हुन्छन् र यस्ता आपतकालीन घटनाहरू दोहोरिन सक्छन्। त्यसैले आपतकालीन अवस्था आउन नदिन वा आइहालेमा पनि यसको क्षति घटाउन पूर्व तयारी गर्न जरुरी छ। सुरक्षित रहौँ, स्वस्थ र दीर्घ जीवन जियौँ।
भूकम्प पछिको समयमा भएका प्रतिकार्य मात्रै होइनन्, समुदायमा सुरु भएका पुनर्निर्माणका कार्यक्रमहरू पनि लैङ्गिक मैत्री हुनु जरुरी छ। पुनर्निर्माणको योजना बनाउने कामदेखि लिएर योजना कार्यान्वयन तहसम्म महिला सहभागिता र समाजमा पछाडि पारिएका विपन्न वर्गका समुदायको सहभागिता अनि प्रतिनिधित्वलाई जोड दिनु आवश्यक छ। पुनर्निर्माणको काम मात्रै होइन, समुदायको बस्ती विकास र विकास निर्माणका काममा समेत सबै वर्ग र क्षेत्रका समुदायका महिला पुरुषको सहभागिताले यो समुदायको उन्नति र प्रगति पनि समान ढङ्गको हुन्छ।
जिम्मेवारी बाँडफाँड र समान सहभागिताले समुदायलाई आत्मसन्तुष्टि पनि मिल्छ। समाजमा कुनै एउटा पक्षको विकास हुँदा अर्को पक्ष पछाडि पर्दा समुदायको सुन्दरतामाथि नै आँच पुग्छ। त्यसैले हामीले गर्ने हरेक गतिविधिमा समाजका सबै पक्षको उत्तिकै जिम्मेवारी र महत्वपूर्ण भूमिका हुनुपर्छ। हामीले गर्ने हरेक गतिविधि र क्रियाकलापहरूको जस अपजस अथवा नाफा वा घाटाको भागीदार परिवार वा समाजका सबै समुदायले भोग्नु पर्दछ। अर्को कुरा, कुनै पनि कामको कार्यभार एकजनालाई मात्रै थोपर्नु पनि हुँदैन। उदाहरणका लागि घरभित्रको काम प्राय महिलालाई नै बढी थोपर्ने गरिएको हुन्छ। यसको अन्त्य पनि गरिनुपर्छ।
हुन त महिलाले गर्न नसक्ने भन्ने कुरा पनि केही हुँदैन, तर परम्परागत सामाजिक अभ्यासले महिलाहरूलाई प्राय घरभित्रको चौघेरोमै सीमित गर्यो। अहिले यसको गलत परम्परा, अभ्यास र विभेदकारी घेरा तोड्न महिलाहरूलाई निकै कसरत गर्नु परिरहेको छ। चाहे परिवारमा महिलाले मात्रै गर्नुपर्ने घरायसी काम होस् या महिला र पुरुषको बीचको विभेदकारी असमान ज्याला अथवा परिवारमा छोरालाई काखा छोरीलाई पाखा गरिने व्यवहार, अझ भनौँ सामाजिक रूपमा वञ्चितीकरण गरिएका महिला, दलित तथा सीमान्तकृत वा विपन्न वर्गका समुदायलाई राज्यको मूलधारमा आउन निकै सङ्घर्ष गर्नु परिरहेको छ।
त्यसैले चाहे पुनर्निर्माणको काम होस् या जीविकोपार्जनको विषयमा अथवा सामाजिक विकासका काममा समाजका सबै तह र तब्काका समुदायको योगदानलाई उत्तिकै महत्वका साथ लिइनुपर्दछ। त्यसैगरी महिलाले घर सम्हाल्ने र पुरुषले घर बाहिरको काम मात्रै आँट्ने र जिम्मेवारीबाट पन्छिने यस्ता दुष्प्रयासको अन्त्य पनि गरिनुपर्दछ। महिलाले घरभित्रको काम मात्रै होइन, समुदायको अगुवाई गर्ने कामदेखि लिएर घर बनाउने मिस्त्री काम गर्न सकेका उदाहरणहरू पनि प्रशस्तै छन्। अहिले महिलालाई अगाडि बढाउने विषयमा ठाउँ दिन र सहयोग गर्ने कुराको खाँचो छ।
अहिले समुदायको विपद व्यवस्थापन गर्न गाविस तथा नगरपालिकाका विभिन्न वडाहरूमा विभिन्न किसिमका समिति तथा कार्यदलहरू पनि निर्माण गरिएका छन्। यसले विपदका समयमा हुने क्षति घटाउन गर्नुपर्ने व्यवस्थापनको पूर्व तयारी र सावधानीका काममा सहयोग पुग्छ। त्यसैले यस्ता कार्यहरूमा समुदायका सबै पक्षहरू उत्तिकै सचेत हुनुपर्छ। अझ महिलाहरू यस विषयमा अलि बढी जानकार र सचेत भएको खण्डमा महिला आफू मात्रै होइन, घर परिवार र समुदायलाई सुसूचित गर्ने काममा सक्रिय भूमिका देखाउन सक्छन्। यसले विपदका समयमा हुने जोखिम घटाउन निकै मद्दत गर्दछ।
त्यसैगरी गाउँका उपभोक्ता समिति निर्माण गर्ने कुरा होस् या विद्यालय व्यवस्थापन समिति निर्माण गर्ने कुरा अथवा समुदायमा आइपर्न सक्ने विपदका कुनै पनि घटनाको जोखिम कम गर्ने समिति तथा यसका कार्यदलहरू गठन गर्दा वा भनौं त्यसका लागि विभिन्न तालिम तथा जनचेतनाका कार्यक्रमहरू गर्दा महिला, पुरुष र समाजमा पछाडि पारिएका विपन्न वर्गका समुदायका जात जाति, एकल महिला, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता र प्रतिनिधित्व हुनु महत्वपूर्ण हुन्छ।
पछिल्लो समयमा महिला सहभागिता र प्रतिनिधित्वको विषयमा अलि व्यापक चर्चा हुन थालेको छ। महिलाको उत्थान र विकासका लागि सहभागिता र प्रतिनिधित्वको सवालले महत्त्वपूर्ण स्थान पाएको छ। समान सहभागिता र बराबरी हकदार पुरुष सरह महिला पनि हुन् भन्ने कुरा समुदायका हरेक पक्षले बुझ्दै गएका छन्। तर अहिलेसम्मको सामाजिक अभ्यास र व्यवहार बिल्कुलै फरक र गलत छन्। त्यसैले हामीले गर्दै आएका परम्परागत सामाजिक अभ्यास र फरक व्यवहारमा फरकपन ल्याउनु जरुरी छ।
ए, म बाबा जस्तो छु, त्यसैले मै ठुलो।
खुब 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 होला, म आमा जस्तै छु, त्यसैले मै ठुली।
चुप लाग, म केटा मान्छे, म नै ठुलो। बाबा र आमामा देख्दिनस्, बाबा ठुलो।
ए, किन झगडा गरेका तिमीहरू? कसले सिकायो तिमीहरूलाई ठुलो र सानोको कुरा? बाबा र म कहिल्यै को ठुलो भन्दैनौ त।
त्यही त, यिनीहरूले कहाँबाट यस्तो कुरा सिके हँ? महिला र पुरुष दुवै बराबर हुन्। आमाको आफ्नै महत्व छ र मेरो आफ्नै। तिमीहरू दुवैजना हाम्रो लागि समान हौ। यस्तो विषयमा अब कहिल्यै झगडा नगर्नु ल।
हामीले त महिला र पुरुष बीच भेद नआओस् भनेर सानैदेखि हाम्रा छोराछोरीलाई यो शिक्षा दिइरहेका छौँ। तपाईँ नि?
हरेक अभिभावकले आफ्ना सन्तानलाई असल संस्कार दिउँ। महिला र पुरुष समान हुन् भन्ने कुरा सबैलाई प्रष्ट पारौँ।
लैङ्गिक हिंसा विरुद्धको अभियानमा अक्सफाम नेपाल।
समाजमा पछाडि पारिएका महिला, दलित, अपाङ्गता, एकल महिला, ज्येष्ठ नागरिक तथा विपन्न वर्गका सीमान्तकृत समुदायको सामाजिक अवस्था सुधार ल्याउन वा आर्थिक स्तर उकास्न अथवा सांस्कृतिक परम्परा र मान्यताहरूमा फेरबदल गर्न घर परिवार, गाउँ, समुदाय र समाजबाटै विभिन्न खाले भेदभाव र शोषणको अन्त्य गर्न समाजमा विभिन्न संघ संस्थाहरू लागि परिरहेका छन्। समुदायमा आइपर्ने विपदका घटनाहरूको जोखिम कम गर्न।
उनीहरूको क्षमता विकासका लागि सञ्चालन गरिएका कार्यक्रमहरूमा उनीहरूको सहयोगमा कमी छैन।
समुदायमा घर बनाउने प्राविधिक तालिमहरू, जीविकोपार्जनका लागि आय आर्जन र सिपमूलक कार्यक्रमहरू, समूह बचत गरी समुदायको आर्थिक विकास गर्ने काममा सामाजिक सङ्घ संस्थाहरूले विभिन्न कामहरू गरिरहेका छन्।
भवन निर्माण संहिताको ख्याल गरौँ जहिले नि। है भवन निर्माण संहिताको ख्याल गरौँ जहिले नि। बलियो घरलाई भूकम्पले छुन्न कहिले नि।
भूकम्पको झट्का लाग्न जब सुरु गर्दछ, हे भूकम्पको झट्का लाग्न जब सुरु गर्दछ, सुरक्षित स्थान खोजी बच्नु पर्दछ।
भूकम्पको जोखिममा छ देश, हे भूकम्पको जोखिममा छ देश। समय छँदै सुरक्षित हुनु सबैभन्दा बेस।
समुदाय नै सचेत भए बच्छ हाम्रो देश।
कमजोर भए संरचना मर्मत गर्नु पर्दछ। हे टेबुल टिभी दराज पनि पल्टे क्षति गर्दछ, हे पल्टे क्षति गर्दछ।
घरका सामान बलियो राखौँ किल्ला कब्जा कसेर, भुइँचालो आए कसरी बच्ने सल्लाह गरौँ बसेर, ए सल्लाह गरौँ बसेर।
सुरक्षित ठाउँ पहिचान गर्नु पर्छ आफ्नै घरको। सुरक्षित ठाउँ पहिचान गर्नु पर्छ आफ्नै घरको। ओछ्यान वरपर गरौँ चिज राख्नु साह्रै डर हो।
झटपट झोला राख्नु पर्छ आफ्नै सामान पानीको, झटपट झोला राख्नु पर्छ आफ्नै सामान पानीको, जो हुन भए आपतकालीन अवस्थामा हानि हो।
आफ्नै लागि सुरक्षित बनाऊ, हे आफ्नै लागि सुरक्षित बनाऊ। आत्तिने र अत्याउने काम कहिल्यै नगरौँ।
पुल ओढार रुखमुनिको भर नपरौँ। खुल्ला ठाउँमा गइयो भने केहीले पनि छुँदैन, कहिले पनि झलछतबाट हाम फाल्नु हुँदैन, ए हाम फाल्नु हुँदैन।
बलियो चिज समाउनु पर्छ खुल्ला ठाउँ नभए। बलियो चिज समाउनु पर्छ खुल्ला ठाउँ नभए। बिजुलीको लाइनमा बस्नु हुन्न ज्यान गए।
सवारी चलाइरहेको भए भूकम्प आउँदा बाटोमा, सवारी चलाइरहेको भए भूकम्प आउँदा बाटोमा, नआत्ती सुरक्षित रोक्नु पर्छ बायाँ पाटोमा।
समस्या हो जहिले आइपर्ने, हे समस्या हो जहिले आइपर्ने। सम्भव भए बिजुली ग्यास इन्भर्टर बन्द गर्ने।
सूचना पाउन रेडियो सुन्ने, फोन प्रयोग कम गर्ने।
आजको कार्यक्रममा हामीले भूकम्प पछिको प्रतिकार्य र महिला सहभागिता तथा सामाजिक समावेशीकरणको विषयमा चर्चा गर्यौं।
तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव र सल्लाहको पर्खाइमा छौँ। कार्यक्रमका बारेमा कुनै सल्लाह सुझाव दिन हाम्रो निशुल्क टेलिफोन सेवा अथवा पैसा नलाग्ने फोन 1660 01 777 00मा फोन गर्न सक्नुहुन्छ।
साथै तपाई भूकम्प र पुनर्निर्माण सम्बन्धी आफ्ना प्रश्न वा जिज्ञासा पनि राख्न सक्नुहुन्छ। पैसा नलाग्ने फोन फेरि एकपटक 1660 01 777 00।
तपाई नेपाल क्रिएटिभ हाउसको अनलाइन, फेसबुक र युट्युबमा पनि यो कार्यक्रम सुन्न र प्रतिक्रिया दिन सक्नुहुन्छ। यो कार्यक्रम अक्सफ्याम, एन्फो, लुमन्ती र डिप्रोक्सको साझेदारीमा निर्माण गरिएको हो।
कार्यक्रम निर्माण गर्न सहयोग पुर्याउने व्यक्ति तथा संघ संस्थाहरूप्रति हामी आभारी छौँ। अर्को कार्यक्रममा तपाई हाम्रो भेट फेरि हुने नै छ। हवस् त, नमस्कार।